नमस्ते। तपाईँको लामो यो शिक्षकको आन्दोलनपछि होइन, तपाईँको अस्थायी साधन चाहिँ एकदम कमी भएको छ भन्ने बजारमा भनेको एकदमै भाइरल छ नि, यसलाई के कसरी लिनुहुन्छ तपाईँहरूले?
त्यो एकदमै कुप्रचार हो। यति शिष्ट र मर्यादित शिक्षकहरूलाई जथाभावी त्यस्तो किसिमको कुप्रचार गर्नु, त्यो मिडियालाई कारवाही गर्नुपर्छ भन्ने हामी माग राख्दछौँ। शिक्षकहरू त्यस्तो किसिमको हुनसक्छ, अब कतै अपुग पनि हुनसक्छ, त्यो मानिसहरूले त्यसलाई प्रयोग पनि गरेका हुन्छन्, तर शिक्षकको चाहिँ त्यो हुन सक्दैन। त्यो चाहिँ मिडियाले
अनि रेकर्डमा चाहिँ त्यस्तै आयो भन्ने कुरा छ नि त यहाँनिर एकदमै अब उहाँहरूको अध्ययनमा होइन। 8000 स्यालेरी खाने टिचरले प्राइभेट पढाएर चाहिँ एकदमै हाई डिभिजनमा चाहिँ स्टुडेन्टहरू पास हुन्छन् होइन, तर 40-50 हजार खाने टिचरहरूले पढाउँदाखेरि चाहिँ शून्य निल खाएको छ भन्ने स्कुलले निल खाएको छ भन्ने कुरा छ क्या यहाँनिर।
त्यो कसले पास गरेको सर? 8 क्लास 8,000। ठिक छ, ठिक छ। त्यो हजुर हजुर हजुर, एकदम ठिक। तपाईँले राख्नुभयो एकदम सान्दर्भिक प्रश्न। ती 8,000मा मात्रै रोएर पढाउने शिक्षक कसले उत्पादन गरेको? यही सामुदायिक विद्यालयबाट, यही किसानका बच्चा।
अब त्यो चाहिँ अब हुन्छ नि त रेकर्डिङ अहिले रिसर्च गर्दाखेरि कति रहेको थियो होला, कति कम सक्यो होला भन्ने कुरा त पक्कै पनि अब रेकर्डले थाहा हुन्छ होइन।
त्यो सकिए शिक्षकको कारणले त्यो सकिएको होइन होला नि त, त्यो शिक्षकको कारणले सकिएको हो भन्ने कुरा चाहिँ त्यो एकदमै त्यो मिडियाले कारवाही गर्नुपर्छ, राज्यले कारवाही गर्नुपर्छ भन्ने हामी माग राख्छौँ। त्यो शिक्षकको कारणले सकिएको होइन त्यो।
ओके ओके
त्यही त नि, त्यो ती शिक्षकहरूले कुन कुन शिक्षकले, को शिक्षकले, कुन विद्यालयको शिक्षकले त्यो कुनै डाटा छ भने प्रमाण दिनुहोस्, हामी सो अनुसार गर्छौँ। होइन भने त्यो मिडियाबाजी गरेर शिक्षकको चरित्र हत्या गर्ने काम चाहिँ कुनै पनि मिडियाहरूले गर्नु हुँदैन। किन भन्दाखेरि एउटा राज्यलाई तपाईँहरूलाई पनि उत्पादन गर्ने शिक्षक नै हो। त्यो राज्यको मूल प्रवाहमा रहेको शिक्षकलाई जे पाए त्यही बोलेर अथवा त्यो जथाभावी कुराहरू गरेर त्यस्तो काम गर्नु चाहिँ कुनै पनि मिडियाले गर्नु हुँदैन। हामी हजुरहरूलाई अनुरोध गर्छौँ कि हाम्रो बरु यो कामलाई हजुरहरूले राज्यसम्म पुर्याइदिनुहोस्, राज्यसम्म पुर्याएर हाम्रा मागहरूलाई कसरी हुन्छ सम्बोधन गर्ने कामहरू गरिदिनुहोस्। तर यस्ता जथाभावी कुराहरू गरेर शिक्षकहरूको चरित्र हत्या गर्ने कामहरू चाहिँ हजुरहरूले पनि नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
ओके ओके भनेपछि यो कुरा सत्य छैन।
सत्य छैन, यो सत्य छैन। सत्य भएको भए त प्रमाण सहित आउनु पर्यो नि त, कुन शिक्षकले लग्यो, कसरी लग्यो भन्ने कुरा प्रमाण सहित आउँदाखेरि हामी त्यसरी नै जाउँला।
Okay
होइन भने यो अस्थायी साधन त हरेक नागरिकहरूलाई चाहिने कुरा होला, अपुग पनि हुन सक्छ, त्यसमा कुनै दुविधा छैन, तर शिक्षकको कारणले हो भन्ने कुरा चाहिँ असत्य छ। धन्यवाद।
thank you very much तपाईँहरूलाई, thank you.
आज आएको चाहिँ 26-27औं दिन भयो, 26 दिन आन्दोलन भयो, हैन?
Okay
26 दिनमा पनि केही छैन सुरसार।
केही छैन, परिणाम केही छैन।
सरकार उल्टो दमनतिर लाग्यो।
अनि यसरी चाहिँ तपाईँ आन्दोलन गरिरहँदाखेरि अनि उता तपाईँको स्टुडेन्टहरूको चाहिँ भविष्य त फेरि डमाडोल होला नि त, फेरि त्यो सोच्नु भएको छ तपाईँहरूले
होइन, विद्यालय सुरु भएको त 2 दिन भर्खर हुँदैछ।
पढाइ सुरु भएको त भर्ना अभियान थियो।
बिचमा भर्ना अभियान रोकिया हो।
कि भर्ना अभियानको चान्स उठाउनु आउनुभयो तपाईँहरू यता?
होइन, त्यस्तो होइन,
अनि त्योभन्दा पनि अब यस्तो हो, खास कुरो के भने शैक्षिक सत्र सुरु भएको चाहिँ आज अब 8-9 दिन भइसक्यो होइन, 9-10 दिन, आज 13-14 दिनै भयो।
हजुर
तथापि हामी यहाँ चाहिँ यो हामी रहरले बसिरहेनौँ। हिजो अस्ति हजुरले देख्नुभयो त्यत्रो टन्टलापुर घाममा हामी माइती घर मण्डलादेखि यहाँ बानेश्वरसम्म र्यालीमा होइन, त्यस्तै आज यत्रो पानी परिरहेको छ, यो पानीमा यसरी यो बस्नु यो हाम्रो रहर होइन।
हजुर
हामी त विद्यालयमै बसेर हाम्रै बालबालिकाहरूलाई पढाएर बस्न हाम्रो काम गर्न चाहन्थ्यौँ नि, तर यो राज्यले आफूले गर्नुपर्ने काम गर्दैन। हजुरलाई थाहा छैन नि, 72 सालमा चाहिँ नयाँ संविधान बन्यो होइन, देशमा आमूल परिवर्तन भयो, तर त्यही पुरानो 28 सालमा बनेको शिक्षा ऐनबाट चाहिँ अहिले काम चलाउ हिसाबबाट चाहिँ यो सामुदायिक विद्यालय सञ्चालन भइरहेको छ। त्यसको सट्टामा सरकारले गर्नुपर्ने काम होइन।
सुन्नुहोस् न, तपाईँको जुन यो जनताले दुःख दिने एउटा वे यस्तो भएन।
तर त्यसको कारण भनेको चाहिँ सरकार नै हो। हामी 26 दिन बस्दाखेरि हेर्नु त घाममा पनि हामीलाई सुकाइदियो, पानीमा पनि भिजाइदियो, हेर्नुहोस् त कति गाह्रो। अन्तिममा आएर फेरि अब यसरी पानीको फोहोरा लट्ठा हामीलाई, त्यो माथि हाम्रो
यदि तपाईँको माग पुरा भएन भने तपाईँ के गर्नुहुन्छ?
अब कि जितिन्छ कि जितिन्छ भन्ने हाम्रो मूल नारा छ। अब त्यो नारालाई नै हामीले चाहिँ अब अमर बनाउनु।
यसरी नै कन्टिन्यू गर्छौँ तपाईँहरू आन्दोलन, तपाईँहरूले ठेक्न सक्नुहुन्छ आन्दोलन?
अब के गर्नु त, अब अब महासङ्घले दिएको निर्देशनलाई हामीले पालना गरेर हामी त्यो कुरालाई नितान्त अघि बढ्नुपर्ने हुन्छ होइन। फार्मेसीमा है अस्थायी साधन सकियो अरे भनेर उल्टो नाम बदनाम पनि गरेको छ। के के गर्छन् त आज मान्छे एकजना कहाँको फाल्टो युवा आएर हो घुसपेट पठाएर दुनियाँ गरेर त्यसरी धाँधली गरिरहेछ।
त्यो त रियल कुरा होला नि त, त्यो अब अलिकति अध्यान तथ्याङ्कले त्यस्तै देखायो होला सर होइन, त्यसले गर्दाखेरि अब
होइन होइन, त्यो बनावटी हो,
तथ्याङ्क नेपालमा तपाईँले त्यस्तो तथ्याङ्कहरूलाई हेर्न लाग्नुभयो त यहाँ चाहिँ यो जम्मै बदनामी हो कि
बनावटी त्यो
तपाईँलाई लाग्छ त्यस्तो शिक्षकहरू, त्यस्तो युवाहरू त्यस्तो शिक्षकमा छन् तपाईँलाई लाग्छ?
शिक्षकलाई बदनामी। तपाईँलाई नि
अनि तपाईँको यहाँ यसो हेर्दाखेरि अब तपाईँहरू यसो नाच्न आएको जस्तो पनि देखिन्छ तपाईँहरूको होइन,
हजुर
होइन।
अलिकति यहाँनिर चाहिँ।
नाच्नु चाहिँ यस्तो हो तपाईँको।
होइन, यस्तो छ, टिचरसँग त बहुआयामिक ऊ छन् नि। हामीले बच्चाहरूलाई पढाउनको लागि नि हामीले खेल्दै जाउँ, सिक्दै जाउँ, पढाउँदै जाउँ, हाम्रो त्यो सिस्टम हो कि। अब 2000 के अरे त्यो 21औँ शताब्दी जस्तो हामीले शिक्षा चाहिएको छ नि।
हजुर।
अहिले एउटा बच्चा यहाँ चाहिँ नेपालमा पढ्न चाहिरहेको छैन। अहिले टियुमा गएर जम्मै तालचा लागिसक्यो। के नेताजीहरू हेर्नुहुन्न? यो हो, अहिले गणतन्त्र आइसक्यो। यो पञ्चायत पालाको चाहिने शिक्षा ऐन राखेर अहिले खाए खा नखा खाए के भने जस्तो हो, अहिले त्यसरी चल्छ त। अहिले अग्रगामी भनेको के हो त? तपाईँको हाम्रो बालबच्चा यहाँ सबैको बच्चा नेपाल सरकारको सामुदायिक विद्यालयमा पढ्नुपर्छ, सबैले समान शिक्षा पाउनुपर्छ। शिक्षा भनेको मौलिक हक अन्तर्गत राखिएको छ। शिक्षा स्वास्थ्यमा खर्च नभए खर्च केमा हुन्छ? के गाडीमा खर्च गर्ने? उहाँहरूको चाहिने आफू विलासितामा खर्च गर्ने?
फेरि यस्तो पनि छ, सुन्नुहोस् है, तपाईँको कस्तो छ भने तपाईँले यो भनिरहँदाखेरि होइन जनताले पनि तपाईँले के आरोप लाउनु भएको छ भने उहाँहरू चाहिँ त बाटोमा आएर उफ्रिरहनु भएको छ, त सरकारी स्कुलको के अरे स्टुडेन्टहरू एकदम उहाँहरूको लाइफ बिग्रिसक्यो, उहाँहरूको बच्चाहरू चाहिँ प्राइभेट स्कुलमा लगाएर भन्ने कुराहरू चाहिँ गर्नुभएको छ।
उहाँहरू एउटा नयाँ मन्त्री बन्यो भने पुरानो गाडी नचढ्ने?
तपाईँले यो के कसरी लिनुहुन्छ तपाईँहरूले?
तपाईँलाई म एउटा कुरा के भन्छु नि, यहीँनिर हाम्रो चाहिने झगडा लडाइँ छ कि शिक्षा त एक नासको हुनु पर्यो नि। तपाईँ हिजो चाहिने गाउँघरमा नारा लगाउने होइन, हामीले चाहिने सबैलाई समान शिक्षा दिन्छौँ, सबैको स्वास्थ्यको ग्यारेन्टी लिन्छौँ। जब काठमाडौँ आइसकेपछि काठमाडौँमुखी नारा लगाउने, यहाँ चाहिँ जम्मै बच्चालाई चाहिने अब बोर्डिङको कुरा गर्ने, यहाँ ठुला ठुला नेताहरूको आफ्ना आफ्ना बोर्डिङ छन् र आफ्ना संरक्षण, ती चाहिने बोर्डिङबाट चाहिने पैसा कमाउने। हामीलाई भन्ने के, त्यहाँ 12 क्लाससम्म हामीले के भन्छ त निःशुल्क शिक्षा, तर त्यहाँ निःशुल्क गर्न पाइरहेको छैन। हामीले पुरानो ऐनबाट टेकेर कोही पैसा लिन्छ, कोही शुल्क लिन्छ, कोही लिँदैन, यस्तो कुरा दोधारामा किन राख्ने? एक नासको बनाउनु भन्ने हाम्रो कुरा हो।
ओके,
हुने खानेहरू तपाईँ पत्याउनुहुन्छ?
हजुर।
त्यही बच्चालाई बाल विकासमा हामीले काखमा ल्याएर 4 वर्षमा पढाउँछु, जब अलिकति ट्यालेन्ट हुन्छ भने बोर्डिङको गाडी लिएर के गर्छ त बोर्डिङमा गइहाल्छ। अनि हामीसँग के हुन्छ त सामान्य स्तरका बच्चा हुन्छ, सामान्य किसानको बच्चा हुन्छ।
भनेपछि तपाईँसँग टिचरहरूको बच्चा बच्ची चाहिँ प्राइभेट स्कुलमा छैनन्?
छैन, हाम्रो त छैन होइन। जो राख्नु भएको छ नि, म भन्छु जो राख्नु भएको छ भने उहाँको आफ्नो आफ्नो शिक्षणप्रति उहाँको पनि विश्वास छैन, त्यो कुरा म भन्न चाहन्छु।
हजुर।
आज जुन हाम्रो रिजल्टको खिसीट्युरी गरिरहेछ नि, आज समानता भयो भने नि के सबै जिल्लाको बोर्डिङको एकै नासको रिजल्ट छ? एउटा बास्केटमा सबैले राखेर हुन्छ?
यस्तो छ नि त, उहाँहरूको पब्लिकहरूको भनाइ चाहिँ के छ भने
पब्लिकलाई हामी चित्त बुझाइदिन्छौँ, उहाँ नेताजीहरूभन्दा हामी चित्त बुझाउँछौँ कि।
सुन्नुहोस् न, यहाँ उहाँहरूको एउटा गुनासो यो पनि छ, के छ भन्दाखेरि 8000 स्यालेरी खाने टिचरले प्राइभेट पढाएर चाहिँ एकदमै हाई डिभिजनमा चाहिँ स्टुडेन्टहरू पास हुन्छन् होइन, तर 40-50 हजार खाने टिचरहरूले पढाउँदाखेरि चाहिँ शून्य निल खाएको छ भन्ने स्कुलले निल खाएको छ भन्ने कुरा छ कि यहाँनिर।
त्यो कसले पास गरेको सर? 8 क्लास 8,000 हो। ठिक छ, ठिक छ। त्यो हजुर हजुर हजुर, एकदम ठिक। तपाईँले राख्नुभयो एकदम सान्दर्भिक प्रश्न। ती 8,000मा मात्रै रोएर पढाउने शिक्षक कसले उत्पादन गरेको? यही सामुदायिक विद्यालयबाट, यही किसानका बच्चा, कोही चाहिँ ठुला बडाको बच्चा होइन। सर भन्नुहोस्, यहाँ एक दिन बस्दाखेरि एउटा कोठा लिँदाखेरि 1500 रुपियाँ भाडा पर्छ, यहाँ 270 रुपियाँ सादा खानाको पर्छ। 8,000मा रोएर काम गरिरहेको छ। सरकारको यही नैतिकता हो। त्यसैले गर्दा ती 8,000मा पढाउने बाध्य बनाउने हाम्रा सरकार हुन् र ती उत्पादन गरेका हामी सामुदायिकमा पढाउने शिक्षकहरू हौँ। र यो कुरा रिजल्ट यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, मैले पहिले भने जम्मै छानेर इन्ट्रान्स गरेर राम्रो राम्रो लिएर गइहाल्छ। हाम्रो सरकारी विद्यालय हुँदाहुँदै छेउमा बोर्डिङको चाहिने अनुमति दिइन्छ र चिज अलिकति हुने खानेहरू त्यहाँ लगिदिन्छ। हामीसँग के रहन्छ त? खालि साक्षर हुने, बल्ल बल्ल पढेर मकै टिप्न जानुपर्ने, कोदो टिप्न जानुपर्ने।
त्यो त सर तपाईँको जुन गुणस्तर नभएर होला नि त, स्कुलमा गुणस्तर नभएर होला नि त त्यो त।
हजुर, गुणस्तर नहुने त कुरै हुँदैन। हामी शिक्षक सेवा पास गरेर आएको छौँ, त्यसो भए हाम्रो शिक्षक सेवा के छ? गुणस्तरीय छैन।
अब कस्तो क्वालिटी स्कुलमा हुनु पर्यो नि त, त्यसले गर्दा अब त्यो पब्लिकले चाहिँ किन, अब पब्लिकले चाहिँ किन चाहिँ
होइन, क्वालिटी त किन नहुनु, हाम्रो त्यही सर तपाईँसँग आग्रह
जति
लान्छ त प्राइभेटमा?
हो। ठिक छ, ठिक छ, ठिकै छ।
टिचरहरू नाम निकाल्छन् सबै सरकारी स्कुलकै हुन्छ, बोर्डिङ स्कुलको एउटा पनि त्यसमा जाँदैन धेरै जसो।
त त्यही विद्यालयको 40वटा मध्ये 4वटा 4 जिपिए ल्याउँछ, 4वटा त 4 जिपिए ल्याउँछ नि, त्यो कहाँबाट आएको हुन्छ?
कहाँको गुणस्तर छोडिनुहुन्छ?
त्यही हामीले पढाएको। एउटा वातावरण बनाइदिनु पर्यो, गाउँठाउँमा पढ्ने वातावरण बनाइदिनु पर्यो।
सरकारीबाट आएको।
यो हाउगुजी फैलाएर हुँदैन सर। यही कुरा हेर्दा हेर्दै हामीले आजसम्म पर्खा थियौँ। संविधान भनेको यत्रो दिन भइसक्यो
उसो भए मेरो एउटा क्वेसन रहेको छ, किन चाहिँ त्यत्रो अब त्यत्रो सरकार र यता प्राइभेटमा चाहिँ किनको अलिकति अब यो डिभिजन चाहिँ किन फरक आउँछ त, रिजल्ट किन फरक आउँछ त?
सर।
केन्द्र किन्छ,
डिभिजनको कुरा नि तपाईँले अझै म भन्छु, अब यो कुरा भन्ने कुरा होइन, जसले शुल्क उठाउँछ नि जता त्यतै शुल्कको कुरा गर्छ कि
परीक्षा केन्द्र किनेर
फेरि त्यो पनि फेरि अलिक कमजोरी पनि देखिन्छ नि त, नेपाली स्कुल पढ्ने स्टुडेन्ट चाहिँ अलिक प्राइभेट स्कुल पढ्ने भन्दा अलिक कमजोरी देखिन्छ जता पनि।
होइन। छैन सर, सबै छैन, सबै छैन
तपाईँले नेपालको तथ्याङ्कहरू लोकसेवा पास गर्ने चाहिँ बोर्डिङको भन्दा सरकारी स्कुल कति गुणा बढी छ त्यहाँ हेर्नुहोस् त, कतिजनाले बोर्डिङबाट लोकसेवा पास गरेछन् हो। अहिलेसम्म सरकारी जागिरमा बोर्डिङबाट कति प्रतिशत मान्छे प्राइभेटबाट आएको छ भन्नुहोस् त?
ल भनिदिनुहोस् त, तपाईँ नै भनिदिनुहोस् ल, आज जनता सबै जनताले जान्न चाहनुहुन्छ यहाँनिर,
80% मान्छे सरकारी सामुदायिक विद्यालयमा पढ्ने मान्छेले चाहिँ लोकसेवा पास गरेका छन्। नेपालको प्रशासनिक क्षेत्रमा अहिलेसम्म बोर्डिङबाट आएको भन्दा सरकारी स्कुलै पढ्ने प्रतिशत बढी छ।
तर अधिकांश जनताहरूको त गुनासो यो छ नि त।
र विदेशी निजी विद्यालय प्राइभेट भनेको चाहिँ विदेश पलायन हुने।
सर। सरसँग मेरो एउटा आग्रह, तपाईँ त जहाँ पनि हेर्नुहुन्छ तपाईँको क्यामेरा जान्छ। अब मलाई भन्नुहोस्, एउटा काठमाडौँमा भएको सरकारी स्कुलकै कुरा गरौँ, काठमाडौँमा भएको सरकारी स्कुलको एउटा फर्निचर व्यवस्थापन, भवन व्यवस्थापन हेर्नु र एउटा सिन्धुपाल्चोक, काभ्रे, सिराहा, डोटी, अछामको हेर्नुहोस्। सरकार त्यहाँ पुग्दैन, सरकारको प्रतिनिधि त्यहाँ छैन, खालि हामीलाई दोष लगाएर हुन्छ। त्यहाँ हामीलाई काठको पनि फलेक नपुग्ने, यहाँ चाहिने विभिन्न प्रकारका देशी विदेशीको चाहिँ सिको गरेर दिने, जसले गर्दा विभेदकारी नीति सरकारमा छ सर। सरकार एक नाश गर्यो, एउटा घरको अभिभावकले यदि बराबर सम्मान व्यवहार गर्यो भने नि मलाई लाग्छ त्यहाँ कमी कमजोरी हुँदैन। हुन त 100% इफिसियन्सी कुनै इन्जनको पनि हुँदैन। त्यसैले गर्दा थोर बहुत होला होइन विभिन्न कारणले, तर यो सरकारकै कारणले गर्दा हामीले भनिरहेको
यस्तो भन्छ नि त, सरकारी काम कहिले जान्छ घाम भन्ने कुराले गर्दाखेरि पनि अलिकति यहाँ कमजोर हुनुभयो कि भन्ने कुराहरू छ कि यहाँनिर?
होइन। शिक्षकमा त्यो छैन सर, अब शिक्षकमा त्यो छैन। तपाईँ एउटा कुरा बुझ्नुहोस्, अहिले हामी माथि 3वटा सरकार, स्थानीय सरकार त्यतिकै टटकारा रूपले हेरिरहेको हुन्छ, प्रदेशले पनि त्यसरी हेरिरहेको हुन्छ।
हजुर।
यहाँबाट त हामीले लेखेर दिन्छ, यहाँबाट यहाँ आज 18वटा टिचर कसले बनायो सर? हामीले बनायो। यही कुरा माग छ हाम्रो, हामीले 18 प्रकार नबनाऊ, हामीले एकै नासको बनाऊ, हामीसँग काम ल्याऊ, हाम्रो मोनिटरिङ गर।